या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष श्रीमद्देवीभागवत महापुराणको कथाको यो श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजका दिनमा हामीले श्रीमद्देवीभागवत महापुराण अन्तर्गतको द्वितीय स्कन्धका कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। उत्पत्तिं वद व्यासस्य सत्यवत्यास्तथा पुनः श्रोतुकामा पुनः सर्वे ऋषयः संशितव्रता। शौनकादि ऋषि मुनीश्वरहरूले भन्नुभयो, हे सुतजी, व्यासजीकी माता सत्यवती र व्यासको जन्म कसरी भयो यो कुरा हामी जान्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषिगण, कुनै समय चेदी नाम गरेको देशमा उपरिचर नाम गरेका एउटा सत्यवादी राजा रहन्थे। उनकी पत्नीको नाम थियो गिरिका। उपरिचर राजालाई इन्द्रले स्फटिक मणिबाट बनाइएको एउटा विमान दिएका थिए। उनी त्यसै विमानमा बसेर यत्र तत्र विचरण गर्दथे। एकपटक गिरिकाले ऋतुकालमा राजासँग पुत्रको इच्छा गरिन्, तर त्यसै बेला मान्यजनको आग्रहमा आवश्यक कामले राजालाई जङ्गल जानुपर्ने भयो। उनी जङ्गलतर्फ लागे। वनमा अचानक उनको तेज गयो। उनले त्यसलाई वटपत्रमा सुरक्षित गरिएर सदाइएको बाज पक्षी गरुड चरालाई प्रयोग गरेर रानी गिरिका भएका ठाउँमा पठाए। राजाको सङ्केत बमोजिम बाज चरा त्यो तेजको पुञ्ज बोकेर यमुना नदीका आकाशमा उड्दै उड्दै थियो। त्यसै बेलामा अरू चराहरूले झुक्क्याएर आक्रमण गर्दा ती ऋषिको तेजको पोको जो थियो त्यो यमुना नदीमा झर्यो। त्यसलाई कुनै श्रापले माछा बनेकी अद्रिका नाम गरेकी अप्सराले निली। एकपटक कुनै ब्राह्मणले जलमा उभिएर सन्ध्यावन्दन गरिरहेका बेलामा अद्रिका अप्सराले पाउ समाएर ब्राह्मणको ध्यानमा बाधा पुर्याउँदा ती ऋषिले अप्सरालाई माछो हुने श्राप दिएका थिए। तिनै अद्रिका माछा बनेर त्यहाँ बसेकी थिइन्। उनले त्यस तेजको प्रतापले गर्दा आफ्नो शरीरभित्र एउटा गर्भधारण गरिन्। एक दिन एउटा माझीले त्यो माछालाई जालमा पारेर त्यो माछालाई काट्दा माछाको पेटमा जुम्ल्याहा मनुष्य बालक भेट्यो। ती बालकलाई राजा उपरिचर भएको ठाउँमा पुर्याएर सबै वृत्तान्त सुनायो। माछो बनेकी अप्सरा पनि श्रापबाट मुक्त भएर आफ्नै स्वर्गलोकमा गई। राजाले माझीले ल्याएका बालकमध्ये एउटालाई आफूले राखे। माझीले बालिकालाई आफैले पालन गर्यो। ती बालक पछि मत्स्य नाम गरेका राजा भए। ती कन्यालाई माझीले मत्स्योदरी नाम राखेर छोरी बनाएर पाल्यो। तिनी जवान भएपछि उनको शरीरबाट माछाको जस्तो गन्ध आउँथ्यो, त्यसैले उनलाई सबैले मत्स्यगन्धा भन्दथे। उमेर पुगेपछि तिनले पितालाई काममा सघाउन लागिन्। एक दिन पराशर मुनिले दिउँसोको समयमा माझी भएको ठाउँमा आएर आफूलाई यमुना तारिदिन आग्रह गरे। त्यसबेला माझीले भोजन गर्दै थिए। उनले मत्स्यगन्धालाई हराए। मत्स्यगन्धाले पराशरलाई नाउमा राखेर यमुनामा नाउ हेलिन्। त्यसै बेला पराशर मुनिले बुझे कि अहिले यस्तो मुहूर्त चल्दैछ जसमा सन्तानको बीजारोपण गर्न सके पुराणका रचयिता वेदको विस्तार गर्नेवाला अत्यन्तै शास्त्रज्ञ विद्वानको जन्म हुनेछ। ऋषिले मत्स्यगन्धासँग यसका लागि अनुमति मागे। कन्याले आफ्नो आचरण भ्रष्ट नहुने शर्तमा स्वीकार गरिन्। ऋषिले पहिले ती कन्याको शरीरबाट निस्कने माछाको गन्धलाई हटाएर सुगन्धित बनाए। तिनको नाम योजनगन्धा वा सत्यवती पनि राखे। त्यसपछि ऋषिले यमुनाको दुई भगालोको टापुको जो क्षेत्र रहेको थियो त्यहाँ कुहिरोको उत्पत्ति गराएर अन्धकार बनाएर उनीसँग सम्बन्धित भए अनि उनी बाटो लागे। ती कन्याले समय पुरा भएपछि सम्पूर्ण पुराणका रचयिता वेदको विभाग गर्ने तथा तिनै लोकमा विख्यात व्यास स्वरूप भगवान विष्णुलाई नै पैदा गराइन्। पैदा हुनासाथ व्यासले जवान भएर आमासँग भन्नुभयो, हे माता, ममा असीम शक्ति छ। म तपस्यामा निष्ठ भएरै तपाईँको गर्भमा आएको छु र अहिले पनि तपस्या गर्न जान्छु। हजुरलाई मसँग कुनै काम परे मात्रै मलाई सम्झनुहोला, म तुरुन्तै हाजिर हुनेछु। आमासँग त्यति भनेर व्यासजी तपस्या गर्न हिँड्नुभयो। सत्यवती पनि पिताका घरमा आइन्। यमुनाको द्वीपमा जन्मेका हुनाले व्यासलाई द्वैपायन तथा वेदलाई शाखाको रूपमा विस्तार गरेका कारण व्यास भनिएको हो। व्यासको जन्मबारे कसैले शङ्का गर्नु पर्दैन। महापुरुषको चरित्रबाट गुण मात्रै ग्रहण गर्नुपर्दछ। ऋषिहरूले सोधे, हे सुतजी, व्यासकी माता सत्यवतीलाई निषादहरूले पालेका थिए, फेरि उनको विवाह पुरुकुलमा उत्पन्न राजा शन्तनुसँग कसरी भयो? शन्तनुकी जेठी पत्नी को थिइन्? भीष्म त वसुको अंशबाट उत्पन्न भएका हुन्, फेरि उनी शन्तनुका पुत्र कसरी भए? शन्तनुको जेठो पुत्र भीष्म हुँदाहुँदै उनलाई राजा नबनाएर किन चित्राङ्गद र विचित्र वीर्यलाई राजा बनाइयो? अनि दुवै भाइको मृत्युपछि पनि किन भीष्मलाई राजा बनाइएन? भीष्मले विवाह नगर्नको कारण के हो? वेदव्यासले बुहारीबाट सन्तान जन्माउनुको कारण के रहेको छ? तब सुतजीले भन्नुभयो, हे ऋषि मुनीश्वरहरू, इक्ष्वाकु कुलमा महाभिषक नाम गरेका एउटा सत्यवादी राजा थिए। उनले आफ्नो पुण्यका प्रतापले स्वर्ग प्राप्त गरे। उनी एक दिन स्वर्गबाट घुम्दै ब्रह्मलोक गए। त्यहाँ ब्रह्माजीको सेवामा गङ्गासहित सबै देवताहरू बसेका थिए। उनी पनि ब्रह्माजीलाई प्रणाम गरेर बसे। त्यसै बेला जोडले हावा चल्यो र त्यस हावाले गङ्गाको वस्त्र उडाइदियो। उपस्थित सबैले आँखा चिम्लिए, तर राजा महाभिषेकले भने निशङ्क भएर निर्वस्त्र गङ्गालाई नै हेरिरहे। बुद्धिमती गङ्गाले पनि राजालाई नै हेरिन्। दुवैको नयन प्रेमपासमा बाँधियो। यिनीहरूको यस्तो चाला देखिसकेपछि ब्रह्माले रिसाएर दुवैलाई केही समयका लागि मनुष्यलोकमा जन्म लिने श्राप दिनुभयो। ब्रह्माबाट श्राप पाएका महाभिषकले मृत्युलोकमा पुरुवंशी राजा प्रतीक कहाँ पुत्र रूपले जन्म लिए। उनको नाम शन्तनु राखियो। गङ्गाले पनि मनुष्य रूपमा पृथ्वीमा आउने तयारी गरिन्। एकपटक पत्नीसहित आठै वसुहरू घुम्दै वशिष्ठको आश्रममा पुगे। त्यहाँ नन्दिनी नाम गरेकी एउटी गाई थिइन्। तिनको दुध साह्रै पोसिलो थियो। पिउँदा मनुष्यको आयु 10,000 वर्षको हुन्थ्यो। वसुहरूमध्ये द्यौ नाम गरेका वसु श्रेष्ठ थिए। उनले नन्दिनीको दुधको प्रभावलाई जाने। त्यसपछि पत्नीको कुरा सुनेर पृथु आदि अन्य वसुका साथ उनले वशिष्ठको अपमान गर्दै बाछासहित नन्दिनी गाईको हरण गर्न लागे। यस कुराले रिसाएका वशिष्ठले अष्टवसुहरूलाई मनुष्य जुनीमा जन्म लिने श्राप दिनुभयो। ऋषिको श्रापले डराएका वसुहरूले श्राप मुक्तिका लागि प्रार्थना गरे। वशिष्ठले सात वसुहरू जन्मिने बित्तिकै श्रापबाट मुक्त हुने, तर नन्दिनी चोर्ने द्यौ नामका वसु भने धेरै दिनसम्म मनुष्य भएर पृथ्वीमा रहने कुरा बताइदिनुभयो। वसुहरू वशिष्ठलाई प्रणाम गरेर बाट लागे। बाटामा उनीहरूले ब्रह्माको श्रापले मनुष्य बन्न लागेकी गङ्गालाई भेटेर आफूहरूलाई मनुष्य लोकमा जन्म दिने बित्तिकै पानीमा बगाएर श्रापबाट मुक्त गरिदिन आग्रह गरे। गङ्गाले हुन्छ भनेर वचन दिइन्। राजा प्रतीकको मृत्युपछि शन्तनु राजा भए। एक दिन गङ्गाको किनारमा घुमिरहेका उनले एउटी सुन्दरी कन्यालाई देखेर उनीसँग विवाहको प्रस्ताव राखे। ती कन्या ब्रह्माको श्रापले मनुष्य बनेर आएकी साक्षात् गङ्गा नै थिइन्। उनले राजासँग भनिन्, हे महाराज, मेरो एउटा शर्त रहेको छ। मैले राम्रो या नराम्रो जे गरे पनि हजुरले रोक्न पाउनुहुने छैन। यदि रोकेमा म हजुरलाई छाडिदिनेछु। कन्याको शर्त राजाले स्वीकार गरे। कन्याले राजालाई वरण गरिन्। समयसँगै गङ्गाले शन्तनुबाट गर्भधारण गरेर बालक पैदा गर्दै तिनीहरूलाई नदीमा बगाइदिन लागिन्। तिनीहरू वशिष्ठको श्रापले मनुष्य बन्ने श्राप पाएका सातवटा वसुहरू थिए। उनीहरू मनुष्य बनेर श्रापबाट मुक्त हुँदै गए। राजा शर्तमा बाँधिएका कारण केही पनि बोल्न सकेनन्। तर आठौँ गर्भ जो वशिष्ठको गाई हरण गर्ने द्यौ नाम गरेका वसु थिए, जन्मनासाथ गङ्गाले बगाउन लाग्दा राजाले रोके। यसबाट शर्तको उल्लङ्घन भएको भन्दै आफ्नो परिचय तथा पहिलेका पुत्रलाई पानीमा बगाउनुको रहस्य पनि बताएर यो पुत्र सानै छ, आमाको स्नेह चाहिन्छ, पछि म हजुरलाई ल्याइदिउँला भन्दै पुत्रसहित गङ्गा अन्तर्धान भइन्। राजा दुखी हुँदै दरबार फर्किए। यो घटना भएको धेरै समयपछि एक दिन राजा शन्तनु गङ्गाका किनारमा पुगे। त्यहाँ एउटा बालक आफ्नो बाणले गङ्गाको प्रवाहलाई नै रोक्दै खेलिरहेको थियो। शन्तनुले तिमी को हौ भनेर सोद्धा बालक केही नबोली अन्तर्धान भयो। शन्तनुले कतै यही मेरो पुत्र त होइन भन्ने विचार गर्दै गङ्गाको स्मरण गरे। त्यसै बेला गङ्गाले प्रकट भएर भनिन्, हे राजन, यो तपाईंकै पुत्र आठौं वसु हो। यसको नाम मैले देवव्रत या गाङ्गेय पनि राखेकी छु। म यो हजुरलाई सुम्पँदैछु। यसले वशिष्ठ ऋषिबाट सम्पूर्ण विद्या अध्ययन गरेको छ। परशुरामले जाने जति विद्या पनि यसले जानेको छ। यति भनेर गङ्गा त्यहाँबाट अन्तर्धान भइन्। राजाले गङ्गा पुत्रलाई दरबारमा ल्याएर युवराज पदमा आसीन गराए। सबैको मनमा हर्ष छायो। ऋषिहरूले सोध्नुभयो, हे सुतजी, व्यासमाता निषाद कन्या सत्यवती र राजा शन्तनुको विवाह कसरी भयो? तब सुतजीले भन्नुभयो, हे ऋषि हो, एक दिन राजा शन्तनु घुम्दै यमुना नदीका किनारमा पुगे। त्यहाँ आफ्नो शरीरबाट अनौठो सुगन्ध छर्दै एउटी कन्या बसिराखेकी थिइन्। राजाले आश्चर्य मान्दै कन्यासँग परिचय माग्दा कन्याले आफू दासराजकी आज्ञाकारी छोरी हुँ र यसै नदीमा नाउ चलाउँछु भनिन्। कन्याको परिचय पाएपछि राजाले आफ्नो पनि परिचय दिँदै उनीसँग विवाहको आग्रह गरे। कन्याले आफू स्वेच्छाचारिणी नभएर कुलको मर्यादा अनुसार पिताको आज्ञामा रहेकी बताउँदै पितासँगै प्रस्ताव राख्न भनिन्। राजा शन्तनुले निषाद राजाको घरमा गएर ती कन्या मागे। तब निषाद राजाले भने, हे महाराज, म हजुरलाई छोरी त दिन्छु, तर मेरी छोरीबाट जन्मिएको पुत्रलाई हजुरले राजा बनाउनु पर्दछ। निषादका कुराले राजा चिन्तित भए, किनकि उनले गाङ्गेय देवव्रतलाई युवराज घोषित गरिसकेका थिए। पितालाई शोकमग्न देखेर देवव्रतले पितासँग शोकमग्न हुनुको यथार्थ कारण सोधे। शन्तनुले सबै कुरा मन्त्रीहरूका सामुन्ने बताए। पिताको शोकनाश नगर्ने पुत्रलाई धिक्कार छ भन्दै देवव्रतले निषादसँग उनकी छोरी पिताका लागि मागे। निषादले अघिकै शर्त अगाडि सारे। देवव्रतले उनको शर्त आफूले पुरा गराउने अठोट गरे। तर निषाद राजाले फेरि भन्यो, हे युवराज, हजुरको कुरा मैले माने, तर हजुरका पुत्र बलवान भएर मेरा नातिहरूको राज्य खोसे भने। निषादको कुरा सुनेर गाङ्गेयले भने, हे निषाद राज, म भीषण प्रतिज्ञा गर्छु, म कहिल्यै विवाह गर्ने छैन। यो मेरो सत्यवचनलाई स्वीकार गरेर आफ्नी छोरी मेरा पितालाई दिनुहोस्। गाङ्गेयको भीषण प्रतिज्ञा सुनेर निषादले आफ्नी कन्या जो योजनगन्धा थिइन् ती राजा शन्तनुलाई दिए। पिताको खुसीका लागि राज्यको त्यागसहित अखण्ड ब्रह्मचर्यमा रहने प्रतिज्ञा गरेकाले त्यो दिनदेखि नै गाङ्गेय या देवव्रतलाई भीष्म भन्न थालियो। ऋषिहरूले सोधे, हे सुतजी, कौरव, पाण्डव एवं कर्णको जन्म कसरी भयो? तब सुतजीले भन्नुभयो, शन्तनुले सत्यवतीसँग विवाह गरेर चित्राङ्गद र विचित्रवीर्य नाम भएका दुईवटा सन्तान उत्पन्न गरे, तर कालवश दुवै पुत्रहरूको कुनै सन्तान नहुँदैमा मृत्यु भयो। वंशरक्षाका लागि सत्यवतीले भीष्मलाई विवाह गर्न भनिन्, तर उनले आफ्नो प्रतिज्ञाको स्मरण गराएर रानीहरूलाई व्यासजीद्वारा नियोजन गराई सन्तान उत्पन्न गराउने सल्लाह दिए। त्यसै अनुरूप सत्यवतीले व्यासलाई बोलाएर सो कार्य गर्न हराउँदै अम्बिकालाई उनी भएका ठाउँमा पठाउँदा ऋषिको तेज सहन नसकी अम्बिकाले आँखा चिम्लेर गर्भधारण गरिन्, जसले गर्दा उनीबाट अन्धा पुत्र धृतराष्ट्रको जन्म भयो। त्यसपछि अम्बालिकालाई पठाइयो। उनले पनि लाजले पहेँली हुँदै गर्भधारण गरिन्, जसले गर्दा उनीबाट पाण्डुरोगले ग्रस्त पाण्डुको जन्म भयो। दरबारमा रानीको सेवा गर्ने एक दासी थिइन्, उनको नाम निपुण थियो। त्यसपछि उनैलाई व्यासजी भएको ठाउँमा पठाइयो। तिनले नीति र धर्मको चिन्तन गर्दै खुसी साथ व्यासबाट गर्भस्थापना गराइन्, जसले गर्दा उनीबाट साक्षात धर्मका अंश सत्यवादी र पवित्र विचार भएका विदुरको जन्म भयो। जेठा भए पनि अन्धा भएका कारण धृतराष्ट्रको सट्टा पाण्डुलाई राजा बनाइयो। विदुर मन्त्री भए। धृतराष्ट्रका दुई रानीहरू थिए, एक सुबल पुत्री गान्धारी र अर्की वैश्य कन्या। वैश्य गान्धारीबाट दुर्योधन आदि 100 र वैश्यबाट युयुत्सु नाम गरेका एक पुत्रको जन्म भयो। तिनै पाण्डुका पनि दुई रानीहरू थिए, एक सुरसेन पुत्री कुन्ती र अर्की मद्रदेशकी राज्यकन्या माद्री। कुन्तीले बालक कालमै सूर्यबाट कर्ण नाम भएको एउटा पुत्र जन्माइन्। सुरसेनले आफ्नी छोरी पृथा राजा कुन्ती भोजलाई धर्मपुत्रीका रूपमा दिएका थिए। एकचोटि उनले चातुर्मासको व्रतको समयमा दुर्वासा ऋषिको सेवा गरिन्। ऋषिले प्रसन्न भएर उनलाई आह्वान गर्न साथ देवताहरूलाई उपस्थित गराउने मन्त्र दिए। एक दिन मन्त्रको परीक्षा गर्न कुन्तीले सूर्यको आह्वान गरिन्। मलाई किन बोलाए कि भन्दै सूर्यदेव आउनुभयो। कुन्तीले लाजले रातो पिरो हुँदै मन्त्रको परीक्षा मात्रै गरेकी हुँ, हजुर जानुहोस् भनिन्। तर देवताको कार्य सिद्ध गर्न कुन्तीलाई भनेर कुन्तीको कुमारित्व कुनै पनि हालतमा नाश नगरिकन आफ्नै दृष्टिबाट आँखाको माध्यमबाट कुन्तीमा सूर्यले गर्भस्थापना गरेर त्यहाँबाट अन्तर्धान भए। त्यसपछि कुमारी अवस्थामै कुन्तीले एउटा पुत्र जन्माएर लोकका डरका कारण हे पुत्र, तिम्रो रक्षा भगवती अम्बिकाले र स्तनपान कात्यायनीले गराउनुहुनेछ, म तिमीलाई त्याग्दैछु भन्दै काठको बाकसमा राखेर गङ्गामा बगाइदिन्। जलमा बग्दै गएको त्यस बालकलाई अधिरथ नाम गरेका सुत र उनकी श्रीमती राधाले भेट्टाएर पुत्र बनाएर पालन गरे। उनको नाम राधे अथवा कर्ण पनि राखियो। पछि कुन्तीको विवाह पाण्डुसँग भयो। पाण्डुकी अर्की पत्नी माद्री थिइन्। पाण्डु एक दिन वनमा गएका थिए। उनले त्यहाँ मृग सम्झेर हानेको बाण मृग वस्त्र धारण गरेर सहवासका लागि पत्नीसँग बसेका कुनै ऋषिलाई लाग्यो। बाणले घायल ऋषिले मर्नु अघि पाण्डुलाई भने, म कामले पीडित भएर स्त्रीसँग बसिरहेको बेला तिमीले ममाथि बाण प्रहार गर्यौ, तसर्थ तिमीले पनि स्त्री संसर्ग गर्न खोज्यौ भने तिमीले मृत्युलाई प्राप्त गर्नुपर्नेछ भनेर श्राप दिए। त्यसपछि पाण्डु ऋषि वधको प्रायश्चित्त गर्न स्त्रीसहित जङ्गलमै कुटी बनाएर बस्न लागे। ऋषिको श्रापले पत्नीसँग संसर्ग गर्न डराएका पाण्डुले एक दिन सन्तानका लागि चिन्ता गर्दा वनमा बसेका ऋषिहरूले भने, हे महाराज, देशकाल र परिस्थिति अनुसार पति पत्नी दुवैको सल्लाहमा गरिन्छ भने अंशज पुत्रीका पुत्र क्षेत्रज भेट्टाइएका तथा आफूलाई दिएका सन्तान पनि आफ्नै हुन्छन्। तसर्थ हजुरले सन्तानको चिन्ता छोडेर हामीले भने अनुसारको सन्तान प्राप्त गर्नुहोस्। ऋषिहरूका वचन सुनेर पाण्डुले कुन्तीलाई बोलाएर क्षेत्रज यानकी आफ्नो खेतमा अर्काबाट बाली लगाउने सन्तान जन्माउन भने। कुन्तीले दुर्वासाले दिएको मन्त्र प्रयोग गरेर क्रमैले धर्मराजबाट युधिष्ठिर, वायुबाट भीमसेन, इन्द्रबाट अर्जुन उत्पन्न गराइन्। उनले आफूले जानेको त्यो मन्त्र माद्रीलाई पनि सिकाइदिन्। माद्रीले त्यो मन्त्र प्रयोग गरेर एकै पटकमा अश्विनी कुमारबाट नकुल र सहदेवको उत्पन्न गराइन्। जङ्गलमा एक एक वर्षको अन्तरमा यी कुमारहरूको जन्म भयो। एक समय दैवको इच्छाले काम प्रबल बन्न पुगेका पाण्डुले एकान्तमा माद्रीसँग सम्बन्ध बनाउन खोजे। ऋषिको श्रापले गर्दा उनी तत्काल मृत्युको शिकार बने। पाण्डुको मृत शरीर गङ्गामा दाह गर्दा आफ्ना दुई छोराहरू कुन्तीलाई सुम्पेर माद्री पनि सती गइन्। ऋषिहरूले कुन्तीसहित पाँच पाण्डवहरूलाई वनबाट हस्तिनापुर पुर्याइदिए। भीष्मले तिनीहरूको बडो जतनले पालन गरे। हे शौनकादिहरूले सोध्नुभयो, हे सुतजी, पञ्च पाण्डवको वंश कसरी अगाडि बढ्यो एवं महाभारतको युद्धपछि धृतराष्ट्रहरूले के गरे? तब सुतजीले भन्नुभयो, उमेर पुगेपछि पाँच पाण्डवले संयुक्त रूपमा द्रौपदीसँग विवाह गरेर उनीसँग पाँच पुत्रहरू जन्माए। पाँच पाण्डवका द्रौपदी बाहेक आफ्ना अलग अलग पत्नीहरू पनि थिए। अर्जुनकी एक पत्नी श्रीकृष्णकी बहिनी सुभद्रा पनि थिइन्। सुभद्राबाट अभिमन्युको जन्म भयो। अभिमन्यु चक्रव्यूहमा मारिँदा उनकी पत्नी विराट राजाकी छोरी उत्तरा गर्भवती थिइन्। उक्त गर्भलाई अश्वत्थामाले गर्भभित्र मार्न खोज्दा भगवान श्रीकृष्णले रक्षा गर्नुभयो। बालक जन्मिएपछि उनको नाम परीक्षित राखियो। आफ्ना 100 भाइ पुत्र युद्धमा मारिएपछि धृतराष्ट्र र गान्धारी पनि युधिष्ठिरसँगै रहन्थे। विदुरको सल्लाह अनुसार एक दिन धृतराष्ट्रले युधिष्ठिरसँग आफू अब वन जान लागेकाले मरेका आफन्त तथा पुत्रहरूलाई पिण्डदान दिन्छु, मलाई धन देऊ भनेर मागे। पहिले त भीमसेनले हुँदैन भने, तर पछि सबैले सम्झाएपछि भाइहरूको सल्लाह अनुसार राजा युधिष्ठिरले धृतराष्ट्रलाई थुप्रै धन दिए। धन प्राप्त गरेपछि धृतराष्ट्रले गङ्गाका किनारमा गएर युद्धमा मारिएका सबैलाई पिण्डदान दिएर विधिवत श्राद्ध गरे। त्यसपछि गान्धारी सहित धृतराष्ट्र सञ्जय र विदुरलाई पनि साथमा लिएर वनतर्फ लागे। पाण्डवहरूले रोक्दा रोक्दै कुन्ती पनि धृतराष्ट्र र गान्धारीकै पछि लागिन्। उनीहरू वनमा नै कुटी बनाएर बस्न लागे। धृतराष्ट्रहरू वन गएको 6 महिनापछि एक दिन युधिष्ठिरले सपनामा आमा कुन्तीलाई दुखी बनेर बसेको देखे। उनले सबैका साथ वनमा गएर धृतराष्ट्रलाई भेटे, तर परमात्माको ध्यानमा विभोर विदुर भने उनीहरूसँग बोलेनन्। दोस्रो दिन मूर्ति समान बनेका विदुरको मुखबाट एउटा ज्योति निक्लिएर युधिष्ठिरको शरीरमा प्रवेश गर्यो भने शरीर चाहिँ पृथ्वीमा ढल्यो। विदुर र युधिष्ठिर जो रहेका थिए ती दुवै धर्मका अंश थिए। त्यसै बेला त्यहाँ व्यासजी आउनुभयो। सबैले उहाँसँग युद्धमा मारिएका आफन्तहरूलाई एकपल्ट देखाइदिन अनुरोध गरे। यसका लागि व्यासजीले भगवतीको आराधना गरेर भन्नुभयो, हे माता, हजुरले महाभारतको युद्धमा मारिएका सबै योद्धाहरूलाई एकपल्ट देखाइदिनुहोस्। व्यासजीको प्रार्थना सुनेर देवीले सबैको इच्छा पुर्याइदिनु भयो। त्यसपछि पाण्डवहरू सहित सबै पुरवासीहरू धृतराष्ट्रसँग विदा भएर हस्तिनापुर फर्के। पाण्डवहरू विदा भएको तेस्रो दिन वनमा लागेको आगोमा परेर कुन्ती र गान्धारी सहित धृतराष्ट्रले पनि प्राण त्याग गरे। यसभन्दा पहिले नै सञ्जय तीर्थयात्रा गर्न हिँडिसकेका थिए। यो कुरा नारदबाट सुनेर युधिष्ठिर साह्रै साह्रै दुखी भए। शौनकादि ऋषि मुनीश्वरहरूले भन्नुभयो, हे सुतजी, श्री कृष्णको वंशको विनाश कसरी भयो, पञ्च पाण्डवहरूले कसरी परम गति प्राप्त गरे, परीक्षितको जीवन गाथा कस्तो रह्यो, यी सबै कुरा हामी जान्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषिगणहरू, महाभारतको युद्ध भएको 36 वर्षपछि श्री कृष्णको इच्छा तथा ऋषिको श्रापले सबै यादवहरू प्रभास क्षेत्रमा पुगेर आपसी कलहले समाप्त भए। बलरामले योगद्वारा शरीर त्याग्नुभयो। भगवान श्री कृष्णले श्रापको मर्यादा राख्न शिकारीको बाणलाई माध्यम बनाएर त्यस चिन्मय शरीरकै ज्योतिबाट श्रीमद् भागवतको रूपमा अर्को ग्रन्थावतार ग्रहण गर्नुभयो। वसुदेव आदिले पनि देवीको ध्यान गर्दै प्राण त्याग गरे। त्यसै बेला घुम्दै प्रभास क्षेत्र पुगेका अर्जुनले सबैको अन्त्येष्टि गरेर द्वारकामा रहेका सबैलाई नगर बाहिर निकाल्ने बित्तिकै द्वारकापुरीलाई समुद्रले डुबाइदियो। अर्जुनले आफूसँग लिएर आउँदै गरेका केहीलाई छाडेर अरू सबैलाई बाटैमा लुटेराहरूले लुटे। अर्जुनले अनिरुद्धका नाति व्रजलाई मथुराको राजा बनाइदिएर यी सबै घटना हस्तिनापुर पुगेर दाजु युधिष्ठिरलाई सुनाए। श्री कृष्णको रूपान्तरण तथा यादवहरूको संहार सुनेर युधिष्ठिरका मनमा वैराग्य पलायो। परीक्षितलाई हस्तिनापुरको राजा बनाएर उनी हिमालयतिर लागे। अन्य भाइ तथा द्रौपदी पनि पछि लागे। उनीहरू सबैले हिमालयमै प्राण त्याग गरे। पाण्डवहरूको स्वर्गारोहणपछि राजा परीक्षितले 60 वर्षसम्म राज्य चलाए। उनी एक दिन कलीलाई सुनको रूपमा आफ्नो शिरमा राखेर वनयात्रा गर्न निस्के। यात्राका क्रममा भोक प्यासले व्याकुल भएर परीक्षितले शमीक मुनिसँग पानी मागे। तर ध्यानमग्न ऋषिलाई यो कुरा थाहा भएन, अतः उनी केही पनि बोलेनन्। यस कुराले रिसाएका परीक्षितले एउटा मरेको सर्पको माला बनाएर ऋषिको गलामा लगाइदिए। शमीक ऋषिका पुत्रको नाम थियो गविजात स्त्री। उनी भगवतीका आराधक थिए। पिताको अपमानको बदला लिन उनले परीक्षितलाई आजको 7 दिनमा तक्षक नाम गरेको सर्पहरूको राजाले डसोस् भन्ने श्राप दिए। ऋषिपुत्रले दिएको श्रापबारे दरबारमा सल्लाह हुन लाग्यो। मृत्यु अनिवार्य भए पनि बुद्धिमानहरूले भवितव्यमा विश्वास नगरी मणिमन्त्र र औषधिको प्रयोग गरेर भरसक टाल्ने नै कोसिस गर्नुपर्दछ। सफलता मिलोस् वा नमिलोस्, प्रयत्नपूर्वक प्रयास त गर्नु नै पर्दछ। तर उपाय गर्दा पनि सफलता मिलेन भने मात्रै त्यसलाई दैवको खेल मान्नुपर्दछ। पूर्वकालमा महर्षि रुरुसँग विवाह गर्न लागेकी स्थूलकेश मुनिकी पुत्री प्रमद्वरालाई सर्पले डसेर मरिन्। सबैजना विलाप गर्न लागे। त्यस कुराले रुरुका मनमा पनि साह्रै ठुलो चोट पर्यो। पहिले त उनले आफू पनि मर्ने विचार गरे, तर आत्महत्या गर्दा साह्रै ठुलो पाप लाग्ने तथा त्यसबाट बाँचेका परिवारको मनमा मात्रै होइन इज्जतमा पनि दाग लाग्ने भएको ठानेर रुरुले कुनै नदीका किनारमा गएर माता भगवतीसँग प्रमद्वरालाई बचाइदिन प्रार्थना गरे। देवीका दूतहरूले आएर तिम्रो आधा आयु दिन्छौ भने प्रमद्वरा बाँच्ने छिन् भने रुरुले हुन्छ भन्दै ती कन्यालाई आफ्नो आयु आधा दिएर बचाए। त्यसपछि भेटे जति सबै सर्प मार्छु भन्दै रुरुले खोजी खोजी सर्पहरू मार्न लागे। एक दिन एउटा बुढो अजिङ्गरलाई मार्न खोज्दा त्यसले मनुष्यको भाषामा आफ्नो परिचय दिँदै भन्यो, हे रुरु, म पहिले मनुष्य थिएँ। मैले एक दिन खेचर नाम गरेका एक मित्रका अगाडि एउटा नक्कली सर्प फ्याँक्दा उनले साह्रै डराएर मलाई सर्प भएस् भन्ने श्राप दिए। मैले उनीसँग माफी माग्दै सर्पजनीबाट मुक्तिका लागि अनुरोध गरेँ। उनले रुरु नाम गरेका मुनिले तिम्रो उद्धार गर्नेछन् भने। सर्पले भन्यो, हे रुरु, त्यसैले म यहाँ सर्प बनेर आएको थिएँ, तर आज तिम्रो स्पर्श पाएर म सर्पजुनीबाट मुक्त हुँदैछु। यति भनेर सर्प त्यहाँबाट अलप भयो। सर्पका त्यस्ता कुरा सुनेपछि रुरुले सर्प मार्न छोडे। मनुष्यले प्राण रहेसम्म कुनै पनि उपायले बाँच्ने र बचाउने कोसिस गरी नै राख्नु पर्दछ।
भाइ भारदारहरूको सल्लाह अनुसार राजा परीक्षितलाई मन्त्रीहरूले वायुसम्म पनि प्रवेश गर्न नसक्ने 7 तला भएको महलमा बसाएर महल बाहिर वरिपरि मन्त्र जान्नेहरूलाई बसाएर आफूहरू पनि बसे। कश्यप नाम गरेका एकजना ब्राह्मण जस्तै सर्पले डसेको पनि ठिक पार्न सक्दथे। उनी राजालाई बचाएर धेरै धन दिन्छु भन्दै राजा भएतिर आउँदै थिए। बाटैमा उनको भेट वृद्ध ब्राह्मणको रूपमा राजा भएतिर नै आइरहेका तक्षक सर्पसँग भयो। दुवैबीच आफ्नो उद्देश्यका बारेमा कुरा भएपछि तक्षकले एउटा वृक्षलाई डसेर खरानी बनाउँदै त्यसलाई ठिक गर्न भन्यो। कश्यपले पनि तुरुन्तै मन्त्र र औषधि प्रयोग गरेर तयार पारिएको जल छर्केर त्यस वृक्षलाई पहिलेको जस्तै बनाइदिए। उनको मन्त्रको प्रभाव बुझेर तक्षकले चाहे जति धन दिन्छु तपाईँ फर्कनुहोस् भनेर आग्रह गर्यो। तर उनले भने, धनभन्दा कीर्ति ठुलो हो, राजालाई बचाएँ भने मेरो इज्जत बढ्दछ, यस राख्न नसकिने धनको कुनै अर्थ हुँदैन। त्यो कुरा सुनेर तक्षकले राजाको आयुको विचार गर्नुहोस् भन्यो। ब्राह्मणले विचार गर्दा त राजाको आयु समाप्त भइसकेको रहेछ। त्यसपछि उनी तक्षकसँग धन लिएर बाटैबाट फर्किए। तक्षकले राजा भएका ठाउँमा पुग्न केही सर्पलाई हातमा फलफुल लिएका ऋषिका रूपमा तयार गर्यो अनि आफू एउटा फुलभित्र किराका रूपमा आफूले प्रवेश गर्यो। दैवले मृत्यु निश्चित गरेपछि करोडौँ प्रयत्न गर्दा पनि टार्न सकिँदैन। ती ऋषिहरूले फलफुल हातमा लिएर राजालाई भेट्ने इच्छा गर्दै पालेहरूसँग ज्यादै ढिप्पी गरे। मन्त्री तथा सैनिकहरूले यो खबर राजालाई गरे। ऋषिहरूले ल्याएको फलफुल मात्र भित्र पठाउने आदेश भयो। आदेश अनुसार फलफुल भित्र पठाइयो। भित्र पुग्न साथ एउटा फलभित्र किराको रूपले बसेको तक्षकले आफ्नो रूप प्रकट गर्यो। त्यसबेला राजा परीक्षितले हरिनामको स्मरण गर्दै प्राण त्याग गरिहाले। तक्षकले त केवल ऋषिको श्रापलाई सत्य गराउन उनको शरीरलाई चोट मात्रै लगायो। त्यसै बेला आकाशबाट जय हो जय हो भन्दै पुष्पहरूको वृष्टि हुन लाग्यो, फुलहरू खस्न लागे। सुतजी भन्नुहुन्छ, हे ऋषि हो, परीक्षितको शरीर शान्त भएपछि मन्त्रीहरूले उनका लागि गर्नुपर्ने परलोक सम्बन्धी कर्महरू पुरा गराए। शुभ मुहूर्तमा जनमेजयको राज्याभिषेक पनि गरिदिए। कृपाचार्यबाट शस्त्र र शास्त्रको ज्ञान लिएर जनमेजयले पनि युधिष्ठिरले झैँ राज्य चलाउन लागे। उनले काशी राजकी छोरी वपुष्मासँग विवाह गरे। उत्तङ्क नाम गरेका एक ऋषिलाई तक्षक सर्पले खुब कष्ट दिएको थियो। उनले त्यसको बदला लिन हस्तिनापुर आएर जनमेजयलाई उचाल्दै भने, हे महाराज, हजुरका पितालाई तक्षक नाम गरेको नागराजले डस्ने श्राप लागेको थियो, त्यसैले डस्यो। तर उहाँलाई बचाउन आएका ती गुरुलाई धन दिएर तक्षकले बाटैबाट फर्काएको हुनाले तक्षक हजुरको शत्रु हो। हजुरले सर्पयज्ञ गरेर त्यसको बदला लिनुपर्दछ। उत्तङ्कका कुरा सुनेर राजा जनमेजयले सर्प विनाश गराउने सर्पयज्ञ सुरु गरे। सर्पहरू अग्निकुण्डमा होमिन लागे। यस कुराले डराएर तक्षक इन्द्रका शरणमा गयो। इन्द्रले तक्षकलाई अभयदान दिए। यो कुरा थाहा पाएर उत्तङ्क मुनिले इन्द्रसहित तक्षकलाई अग्निकुण्डमा खसाल्न मन्त्र पढ्न लाग्दा इन्द्रसहित तक्षकले जरत्कारु ऋषिका पुत्र आस्तिकको स्मरण गरे। त्यसै बेला आस्तिक मुनिले राजा जनमेजयलाई भेटेर सर्पयज्ञ बन्द गराएर तक्षकसहित थुप्रै सर्पहरूको रक्षा गरे। शौनकादि ऋषिहरूले सोध्नुभयो, हे सुतजी, आस्तिक मुनि को थिए र उनले किन सर्पयज्ञ बन्द गराए? तब सुतजीले भन्नुभयो, जरत्कारु नाम गरेका एउटा ऋषि थिए। उनले एक दिन उँधो मुन्टो लाएर खाल्टामा खस्न लागेका आफ्ना पूर्वजहरूलाई देखेर सोधे, किन यस्तो भयो? पूर्वजहरूले भने, तिमीले ब्रह्मचारी बनेर सन्तान नजन्माएका कारण हाम्रो वंशको डोरी चुडिएर हामी खाल्डामा खस्न लाग्यौँ। तसर्थ तिमीले विवाह गरेर हाम्रो रक्षा गर। पूर्वजको यस्तो आग्रह सुनेर उनी मेरै नामकी कन्या नमागेकनै मैले पाएँ भने विवाह गरौँला भन्दै तीर्थाटन गर्न हिँडे। अघि माता कद्रुबाट श्राप पाएका बासुकी सहित सबै सर्पहरूले ब्रह्माजी भएका ठाउँमा गएर आफ्नो रक्षा गर्न अनुरोध गरे। ब्रह्माले भन्नुभयो, जरत्कारु नाम गरेका ऋषिलाई बासुकी नागले आफ्नी बहिनी जरत्कारु दिनु, तिनीबाट जन्मेको पुत्रले तिमीहरूको रक्षा गर्नेछ। नागहरूले ब्रह्माजीले भनेअनुसार नै जरत्कारु ऋषि भएका ठाउँमा गएर बासुकीकी बहिनी जरत्कारुसँग विवाह गर्न अनुरोध गरे।
ऋषिले जुन दिन यिनले मेरो आज्ञाको उल्लङ्घन गर्लिन् त्यो दिन म यिनलाई त्याग्नेछु भन्ने शर्त राखेर उनीसँग विवाह गरे। एकपटक मलाई नजगाउनु है भन्दै पत्नीका काखमा शिर राखेर सुतेका जरत्कारु मुनि सन्ध्या हुने बेलासम्म पनि जागेनन्। त्यसबेला नागकन्या जरत्कारुले जगाउँदा आज्ञाको उल्लङ्घन हुने, नजगाउँदा सन्ध्या कर्मको लोप भएर ऋषिको धर्ममा हानि हुने, अब के गरौँ यस्तो भनेर सोच्दा सोच्दै अन्तमा उनले मलाई त्यागे पनि त्यागुन्, तर मैले ऋषिको धर्म लोप हुन दिनु हुँदैन भन्दै ऋषिलाई जगाइदिन्। ऋषिले जागेर भने, हे देवी, आज तिमीले मेरो आज्ञाको उल्लङ्घन गर्यौ, तसर्थ म तिमीलाई त्याग्दछु, तिमी बासुकीका घरमा जानु। पत्नी जरत्कारुले भनिन्, हे ऋषि, अहिलेसम्म हाम्रो सन्तान पनि छैन, म कसरी जाने? पत्नीको वचन सुनेर ऋषिले पत्नीको पेटमा हात राखेर भने, अस्ति अर्थात् यसमा मेरो गर्भ रहेको छ। यति भनेर उनी तपस्या गर्न वनतिर लागे। त्यसपछि नागकन्या जरत्कारुले दाजु बासुकीको घरमा आएर एउटा पुत्र जन्माइन्। उनको नाम आस्तिक राखियो। पछि यिनै आस्तिकले जनमेजयले सुरु गरेका सर्पयज्ञलाई बन्द गराएर आफ्ना मातृपक्षका वंशहरूको रक्षा गरे। ऋषिहरूले सोधे, हे सुतजी, राजा जनमेजयको यज्ञमा होमिने सर्पहरूले के त्यस्तो कर्म गरेका थिए जसका कारण उनीहरू अग्निकुण्डमा होमिनु पर्यो? तब सुतजीले भन्नुभयो, हे ऋषि हो, कश्यप ऋषिका थुप्रै पत्नीहरू थिए। तिनीहरूमध्ये सर्पहरूकी माताको नाम कद्रु र गरुडकी माताको नाम विनता थियो। एक दिन सूर्यको घोडा कालो छ कि सेतो भनेर उनीहरूमा चर्चा चल्यो। गरुडकी माता विनताले सेतो छ भनिन्, तर सर्पकी माता कद्रुले कालो छ भनेर जिद्दी गरिन्। यही कुरामा दुवैले हार्नेले जित्नेको दासी बन्ने शर्त गरे। छलबल जसरी भए पनि आफूले नै जित्नुपर्ने स्वभाव भएकी कद्रुले आफ्ना छोरा सर्पहरूलाई बोलाएर सूर्यको घोडामा बेरिएको घोडाको रङ कालो बनाउन भनिन्, तर केही सर्पले मानेनन्। कद्रुले रिसाएर तिनीहरूलाई यज्ञकुण्डमा होमिने श्राप दिइन्। ती सर्पहरू नै पछि जनमेजयको सर्पयज्ञमा होमिएर चरुभाग देवताहरू भएको ठाउँमा पुगे जस्तै गरेर स्वर्ग गए। केही सर्पहरूले भने कद्रुले भने अनुसार घोडाको पुच्छरमा बसेर घोडालाई टाटे पाङ्रे कालो बनाइदिए। कद्रु र विनता गएर टाढाबाट हेर्दा घोडाको रङ कालो देखियो। विनताले शर्त अनुसार हारेर कद्रुको दासी भएर काम गर्न लागिन्। विनता पुत्र गरुड पनि आमासँगै दास झैँ भएर सर्पहरूलाई ढाडमा बोकेर घुमाउने गर्दथे। एक दिन गरुडले कद्रुसँग भने, हामी के गर्दा दासत्वबाट मुक्त हुन्छौँ? तब कद्रुले भनिन्, स्वर्गबाट अमृत ल्याएर मेरा छोराहरूलाई दियौ भने म तिमीलाई दासत्वबाट मुक्त गरिदिन्छु। कद्रुको कुरा सुनेर गरुड स्वर्ग गए। उनले भगवान नारायणको आशीर्वाद पाएर युद्धमा देवताहरूलाई परास्त गरे अनि अमृतको कलश ल्याएर कद्रुलाई दिए, आफूहरूलाई दासत्वबाट मुक्त गराए। यता अमृत पिउनु पूर्व अमृतको घडालाई कुश बिछ्याइएको भुइँमा राखेर सर्पहरू स्नान गर्न गए। त्यही मौका छोपेर इन्द्रले पुनः अमृतको घडा उठाएर स्वर्ग लगे। पछि सर्पहरूले त्यही कुशलाई चाट्न लागे, जसले गर्दा कुशका अग्रभागले चिरिएर सर्पको जिब्रो दुई भागमा विभाजित भयो। सुतजी भन्नुहुन्छ, हे ऋषिगणहरू, पिता परीक्षितलाई सर्पले डसेर अकालमा नै मृत्यु भएकामा जनमेजयलाई साह्रै चिन्ता लाग्यो। उनले यस चिन्ताबाट पार पाउन वैशम्पायन ऋषिबाट महाभारत सुने, तर पनि उनको चिन्ता हटेन। त्यसपछि उनले व्यासजीलाई मैले के गर्नु पर्ला भनेर सोधे। त्यसपछि व्यासजीले भन्नुभयो, हे राजन, तिमीले श्रद्धा र भक्तिका साथ विधिपूर्वक देवीको व्रत लिएर नवाह विधिले श्रीमद्देवी भागवतको श्रवण गर। यसबाट तिम्रा सारा शोकहरू शान्त हुनेछन्। म तिमीलाई अत्यन्तै अद्भुत तथा गोपनीय मानिएको श्रीमद्देवी भागवत महापुराणको कथा सुनाउनेछु, जुन कथालाई मैले पूर्वकालमा शुकदेवलाई पढाएको थिएँ। देवी भागवत पुराणको श्रवण गर्नाले जस्तै दुर्गतिमा पुगेकाहरूलाई पनि मङ्गल हुन्छ। तिनीहरूले आफ्ना बान्धव सहित माता जगदम्बाको कृपाले मोक्षलाई प्राप्त गर्दछन्। अब तिमीले भक्तिपूर्वक पहिले एउटा देवी मण्डपको निर्माण गराएर त्यसमा देवीको स्थापना गर्दै 9 दिनसम्म विधिपूर्वक देवी भागवत श्रवण गर। तिम्रा सबै इच्छा पूर्ण हुनेछन्। तिम्रा पिताले पनि मोक्ष प्राप्त गर्नेछन्। यसरी व्यासजीले यो विभिन्न प्रकारको ज्ञान आज्ञा दिइसकेपछि ती जनमेजय अत्यन्तै प्रसन्न भएर देवीको आराधना गर्नका लागि देवीको कथा सुन्नका लागि लालायित भए। यो जनमेजय र व्यासजीको प्रसङ्गसँगै श्रीमद्देवीभागवतमहापुराण अन्तर्गतको द्वितीय स्कन्धको कथा यहीँ समापन हुन्छ। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले देवी_भागवतमहापुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा तेस्रो स्कन्धको कथा लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।